नमस्ते, म डाक्टर इन्दिरा उपाध्याय कार्की। यहाँहरूले मलाई हाम्रो डक्टर एपमा भेट्न सक्नुहुन्छ।
भजाइनल यस इन्फेक्सनका ट्रिटमेन्टहरू चाहिँ के कस्तो हुन्छन्?
भजाइनल यिस्ट इन्फेक्सन हुँदाखेरिमा अब कुन लेभलको इन्फेक्सन छ भने डिपेन्ड्स गर्छ।
व्हाइट डिस्चार्ज हुने गर्दछ अथवा अरू कुनै कलर्सहरूमा, धेरै कलर्सहरूमा पनि हुने गर्दछ। यो कतिको चिन्ताको विषय हो अथवा यो नेचुरल्ली पनि हुने गर्दछ?
भजाइनल डिस्चार्ज दुई किसिमको हुन्छ। एउटा चाहिँ नि फिजियोलोजिकल भन्छ, अरूमा चाहिँ कहिलेकाहीँ खालि स्मेल ओडर आउने हुन्छ, त्यो पनि अर्गानिककै कारणले हुन्छ, त्यसलाई ब्याक्टेरिया भेजिनोसिस भन्छ।
दर्शकवृन्द नमस्कार, welcome to हाम्रो डक्टर न्युज च्यानल। म आयुषा प्याकुरेल। स्वास्थ्य जागरणका लागि हाम्रो डक्टरको प्रयत्न रहेको यस कार्यक्रममा हामीले यहाँहरू समक्ष हेल्थ एक्सपर्ट्सहरूसँगको कुराकानी प्रस्तुत गर्ने गरेका छौँ र यसै क्रममा आज हामी नर्विक इन्टरनेसनल हस्पिटलमा आइपुगेका छौँ। हामीसँग कुराकानी गर्नका लागि आज senior consultant gynaecologist Professor Doctor Indira Upadhyay Karki हुनुहुन्छ। डाक्टर नमस्कार।
नमस्ते।
भजाइनल यस इन्फेक्सनका ट्रिटमेन्टहरू चाहिँ के कस्तो हुन्छन्?
भजाइनल यिस्ट इन्फेक्सन हुँदाखेरिमा अब कुन लेभलको इन्फेक्सन छ भने डिपेन्ड्स गर्छ हैन। सो जस्तो भल्भा भन्छौँ हामी, एक्सटर्नल जेनाइटालिया भयो हैन, एन्ड भजाइना भन्दाखेरिमा योनि अलिकति इनर पार्ट भयो हैन। यसको इन्फेक्सन हुँदा चाहिँ हामीले सिम्पल मेडिकेसन दिन्छौँ, जस्तो टिनिडाजोल भन्छ, होइन, त्यसको चाहिँ नि सिङ्गल डोज दिइन्छ, त्यसले नै ठिक हुन्छ। प्लस त्यो सँगसँगै अर्को लगाउने औषधि पनि दिन सकिन्छ, जुन चाहिँ भजाइनल युज भन्दाखेरि योनिमा इन्सर्सन गर्ने हुन्छ। त्यो चक्कीमा पाउँछ बजारमा, कोट्रामोक्साजोल भनेर चक्की हुन्छ, त्यो चाहिँ भजाइनल इन्सर्सन गर्ने हुन्छ। 6 डेजसम्म चाहिँ इन्सर्ट गर्नुपर्छ। विदिन that time चाहिँ नि श्रीमानसँग सँगै बस्न हुँदैन भनेर भन्छौँ हामी भजाइनल इन्फेक्सनमा। तर भजाइनल इन्फेक्सन मात्रै क्लिन केस हुँदैन कि, त्यसमा चाहिँ अरू पनि इन्फेक्सन छ भनेदेखि हामीले कम्बाइन्ड ट्रिटमेन्ट दिनुपर्ने हुन्छ। जस्तो त्यो हुँदा चाहिँ अलि लामो समयसम्म ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले जस्तो मिक्स इन्फेक्सन फेला पार्यौँ भनेदेखि भजाइनल इन्फेक्सनमा पनि डक्सिसाइक्लिन भन्ने क्याप्सुल हुन्छ, त्यो चाहिँ नि 14 दिनसम्म खानुपर्ने हुन्छ। र मेट्रोनिडाजोल भन्ने चक्की हुन्छ, त्यसलाई पनि 14 दिनसम्म खानुपर्ने हुन्छ। र उनीहरूलाई हामीले औषधि छुटाउनुहुन्न भनेर चाहिँ राम्रोसँग काउन्सिलिङ गर्नुपर्छ। सकेसम्म चाहिँ नि औषधि खाएको 3 दिनमा देखि लिएर 7 दिनभित्रमा एकचोटि फलोअपमा आऊ भन्नुपर्छ। 3 दिनमा भनेको चाहिँ नि औषधिले कसै कसैलाई रियाक्सन पनि गर्न सक्छ नि त होइन, त्यो पत्ता लगाउनको लागि र पेसेन्टको कम्प्लायन्स, उसले चाहिँ नि त्यो लिन सकेको छ छैन थाहा पाउनको लागि 7 डेजसम्म भनेको चाहिँ युजली उसको चाहिँ नि उपचारै भइसकेको हुन्छ। अब यसमाबाट के भन्न चाहन्छु भने भजाइनल इन्फेक्सनको ट्रिटमेन्ट एज सच त्यति गाह्रो होइन, तर पेसेन्टको लिने कम्प्लायन्समा भर पर्छ एउटा, र अर्को चाहिँ नि पार्टनर ट्रेसिङ भन्छु कि हामी, लाइक हामी उपचार गरेर पठाउँछौँ, औषधि दिएर पठाउँछौँ, काउन्सिलिङ गर्छौँ, बट ऊ फेरि रिकरेन्स भएर आउँछ, त्यही सिम्टम त्यही इन्फेक्सन भएर फेरि पनि आउँछ ऊ होइन। त्यसको रिजन चाहिँ के हुन्छ भने उसको पार्टनरलाई पनि ट्रिटमेन्ट गर्नुपर्छ। सो यदि उसले चाहिँ आफ्नो पार्टनरको बारेमा भनेन भनेदेखि अथवा हामीले दिएको औषधि पार्टनरलाई पनि दिएन, हामी कतिपय कन्डिसनमा श्रीमानलाई पनि खुवाउनुहोस् है अथवा पार्टनरलाई पनि खुवाउनुहोस् है भनेर दिन्छौँ। त्यो चाहिँ उनीहरूलाई दिने पनि त्यो चाहिँ सर्ट ट्रिटमेन्ट हुन्छ, सर्ट ट्रिटमेन्ट त्यही टिनिडाजोल भन्ने चाहिँ 1 ग्राम खाऊ भनेर दिन्छौँ हामी, र उनीहरूले त्यो खायो भने चाहिँ नि यो रिकरेन्सको चान्स कम हुन्छ। अदरवाइज रिकरेन्स भइरहेको छ कि उपचार गर्न एकदमै गाह्रो छ। दियो 15 दिन, 2 महिना, 1 महिना, 3 महिनापछि फेरि पेसेन्ट चाहिँ नि फेरि डिस्चार्ज भयो, फेरि इचिङ भयो, त्यो भनेर चाहिँ नि आइ नै हाल्छ।
अब धेरै वुमेनहरूको कन्सर्न रहेको टपिक जुन भजाइनल डिस्चार्जको बारेमा पनि कुरा गरौँ। जुन व्हाइट डिस्चार्ज हुने गर्दछ अथवा अरू कुनै कलर्सहरूमा, धेरै कलर्सहरूमा पनि हुने गर्दछ, यो कतिको चिन्ताको विषय हो अथवा यो नेचुरल्ली पनि हुने गर्दछ?
भजाइनल डिस्चार्ज दुई किसिमको हुन्छ। एउटा चाहिँ नि फिजियोलोजिकल भन्छ, त्यो चाहिँ नि सबैलाई नै हुन्छ र त्यो चाहिँ इन्फेक्सन भएको अवस्था होइन है त। त्यो चाहिँ नि स्मल अमाउन्टमा, not smelly, होइन, स्मेल गर्दैन, अन्डरगार्मेन्टमा स्टेन गर्दैन। सो युजली यो चाहिँ नि जस्तो महिनावारी पछि ओभुलेसन भनेर भन्छौँ हामी, ओभुलेसनको अघि होइन, हरेक लेडिजको चाहिँ नि मानौँ 30 डेजको महिनावारीको साइकल छ भने उसको चाहिँ नि 14-15 तिर चाहिँ उसको ओभुलेसन हुन्छ। त्यो टाइमपछि चाहिँ नि डिस्चार्ज हुनसक्छ। त्यो चाहिँ नि बडीको लाइक ग्ल्यान्ड्सहरू बाट आउने सेक्रेसन हो। यो चाहिँ नर्मल हो, यसलाई कुनै उपचार चाहिँदैन। तर जुन चाहिँ नि अबनर्मल हो भन्दा फिजियोलोजिकल होइन, जुन चाहिँ प्याथोलोजिकल हो भने प्याथोलोजिकल डिस्चार्जमा चाहिँ डिफ्रेन्ट टाइपको कलर अफ डिस्चार्ज हुन्छ। जस्तो वाइट, क्रिमी, मिल्की टाइपको डिस्चार्ज भन्छ, त्यो चाहिँ नि इस्ट इन्फेक्सन छ, क्यान्डिडल भन्ने इन्फेक्सनले गर्छ, क्यान्डिडा एल्बिकान्स भन्ने एउटा फङ्गाई हुन्छ, त्यसले गर्छ। भने अर्को अलिकति ग्रिनिस टाइपको, येलोइस टाइपको डिस्चार्ज भन्छ, त्यो चाहिँ नि ट्राइकोमोनास भेजिनालिस भनेर एउटा ट्राइकोमोनास भन्ने अर्ग्यानिजम हुन्छ, त्यसको कारणले गर्दा हुन्छ। भने अरूमा चाहिँ कहिलेकाहीँ खालि स्मेल, ओडर आउने हुन्छ, त्यो पनि अर्ग्यानिजमकै कारणले हुन्छ, त्यसलाई ब्याक्टेरिया भेजिनोसिस भन्छ। त्यसको डायग्नोसिस गर्ने किसिमहरू फेरि भिन्दै हुन्छ। भने अरू चाहिँ नि जस्तो गनोरिया भन्छ, क्लामिडिया भन्छ, यिनीहरूमा पनि डिस्चार्ज हुन्छ, लाइक येलोइस अर क्लियर टाइपको। मिक्स इन्फेक्सन भयो भने चाहिँ नि येलोइस त्यस्तो खालको हुन्छ भने मिक्स इन्फेक्सन भने क्लियर टाइपको प्रोफ्युज डिस्चार्ज पनि हुनसक्छ। अब यसमा चाहिँ हामीले दुई किसिमबाट हेर्छौँ, एउटा चाहिँ लोवर जेनाइटल ट्र्याक इन्फेक्सन, अर्को चाहिँ upper genital tract infection. So lower genital tract infection भन्दाखेरि चाहिँ जस्तो भजाइनाइटिस भनिन्छ है, भल्भाइटिस भनिन्छ, यिनीहरू चाहिँ खास गरी भजाइनाइटिस हुने चाहिँ नि इस्ट इन्फेक्सनले गर्दा हुन्छ, लाइक क्यान्डिडा भयो, ट्राइकोमोनल भयो, अरू ब्याक्टेरिया भेजिनोसिस भन्छ। यिनीहरूले चाहिँ लोवर जेनाइटल ट्र्याक इन्फेक्सन मात्रै हुन्छ, जसमा चाहिँ अहिले मैले जस्तो भनिहालेँ होइन, पिसाब पोल्ने र चाहिँ नि श्रीमानसँग सँगै बस्दाखेरिमा पेन हुने and of course discharge profuse, यस किसिमको चाहिँ उनीहरूलाई हुन्छ, सिम्टम्सहरू हुन्छन्। भने यिनीहरूले चाहिँ नि लाइक रिकरेन्स हुन्छ, तर त्यति उसको चाहिँ नि फर्दर जुन इफेक्ट हुन्छ त्यति चाहिँ नहुन सक्छ जति चाहिँ गनोरिया र यो क्लामिडियाले गर्दाखेरि हुन्छ। यसलाई चाहिँ अप्पर जेनाइटल ट्र्याक इन्फेक्सन भन्छ। जस्तो यसमा चाहिँ नि पाठेघरको मुख सर्भिक्सलाई असर पार्छ, पाठेघरलाई असर पार्छ र चाहिँ नि नली हुन्छ फलोपियन ट्युबलाई असर पार्छ र सराउन्डिङ टिस्यु, युट्रसको पाठेघरको नजिकको टिस्युहरूमा पनि इफेक्ट पारेर उनीहरूलाई चाहिँ नि ज्वरो आउने, तलको पेट दुख्ने, डिस्चार्ज हुने र चाहिँ नि उनीहरूलाई चाहिँ इन्फर्टिलिटी प्रब्लम हुनसक्छ। इन्फर्टिलिटी प्रब्लम भने चाहिँ अब बच्चा बनाउन चाहेर पनि टाइममा कन्सिभ नहुने त्यो समस्याहरू चाहिँ हुनसक्छ।
धेरै महिलाहरूले आफ्नो पिरियड हुने समयमा, पिरियड हुनुभन्दा केही समय अगाडि व्हाइट डिस्चार्ज भयो भने यो चाहिँ प्रेग्नेन्सीको साइन हो भन्ने कुरामा पनि विश्वास गर्ने गर्छन्। यो कुरा कतिको सत्य हो?
यो चाहिँ भ्रम हो, त्यो होइन।
हजुर।
That's mistakenly perceive गरेको चाहिँ नि मेसेज हो यो।
अनि हाम्रो जुन यो एक्सटर्नल जेनिटल अर्ग्यान्सहरू छन्, यसको क्लिन गर्नको लागि चाहिँ आजकल बजारमा थुप्रै प्रडक्ट्सहरू आएका छन्, क्लिन्जिङ प्रडक्ट्स भनेर, क्लिनिङ प्रडक्ट्सहरू, जुनमा चाहिँ भी वासहरू भनौँ अथवा यस्तै यस्तै प्रडक्ट्सहरू पनि महिलाहरूले युज गर्ने गर्छन्। यो कतिको बेनिफिसियल ओर नेसेसरी हुन्छ डाक्टर?
यो नेसेसरी त हुँदै होइन, बट बेनिफिसियलको हिसाब गर्दाखेरिमा it help some time होइन। तर अब मेरो खास सजेसन चाहिँ के हुन्छ भनेदेखि किप एरिया क्लिन होइन, भनेको मतलब जस्ट वाटर, पानीले पखालेर सफा गर्न सक्यो भने नि पुग्छ। र चाहिँ नि अन्डरगार्मेन्ट क्लिन हुनु पर्यो, कटनको हुनु पर्यो, डेली चेन्ज गरेको हुनु पर्यो। यो दुईवटा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। अब युज अफ this commercial ब्रान्डहरू जुन हुन्छ नि आएको छ, यिनीहरूले चाहिँ नि कहिलेकाहीँ हेल्प गर्छ। जस्तो एकदम ड्राई भएर इच गरेको छ र चाहिँ नि कहिलेकाहीँ अलिकति ऱ्यासेसहरू त्यस्तोहरू आएको छ त्यो एरियामा भनेदेखि चाहिँ नि समहाउ कुनै कारणले भजाइनल पिएच भन्छ होइन, यिनीहरू मेन्टेन भइरहेको छैन भने यो चाहिँ नि स्ट्यान्डर्ड पिएच मेन्टेन गरेर एसिडिक त्यो अल्काली भन्छ नि, त्यो चाहिँ नि पिएच बेस मेन्टेन गरेर बनाएको हुन्छ। प्लस त्यसमा केही अरू मेडिकेसन पनि हुन्छ, जसले गर्दा चाहिँ नि युज गर्दाखेरि क्लिन फिल हुन्छ र समटाइम्स यो इचीहरूलाई पनि हेल्प गर्छ, तर it's not a necessary thing। यो चाहिँ डक्टरले जाँचेर, उसले हेरेर आवश्यक छ भने लेखेको खण्डमा मात्रै युज गर्ने हो। सधैँ युज गर्नु हुँदैन, किनभने जुन नर्मल माइक्रोफ्लोरा हुन्छ हाम्रो बडीमा एभ्रिवेयर, आँखामा पनि हुन्छ, नाकमा पनि हुन्छ, होइन? यी सबै जस्तै भजाइनल एरियामा पनि हुन्छ। यिनीहरूको आफ्नो काम के भन्दाखेरि इन्फेक्सनबाट प्रोटेक्ट गर्ने। These are the normal organism हुन्छ। तर if every day use गर्यो भने सो त्यो नर्मल फ्लोरा भन्छ हामी, त्यो पनि वास आउट हुन्छ अनि झन् यसको चाहिँ नि असर पर्न जान्छ भन्दाखेरि झनै चिलाउने, ड्राइनेस हुने, त्यस्तो हुन जान्छ। त्यस कारणले नेसेसरी भएको अवस्थामा भनौँ न, आवश्यक कन्डिसनमा मात्रै डाक्टरको प्रेसक्रिप्सनले मात्रै युज गर्ने भयो। अहिले कस्तो छ भनेदेखि एकदमै एडभर्टिजमेन्ट भइरहेको हुन्छ नि, एकदम भजाइनल वास गर्ने, बी वास, के वास, अनेक थरी वास भनेर आइरहेको हुन्छ, होइन? All these are not necessary to use every day। यो चाहिँ नि आवश्यक अनुसार मात्रै युज गर्ने हो।
सो यो बेसिकली इम्पोर्टेन्ट चाहिँ छैन भनेपछि?
या, बेसिकली इम्पोर्टेन्ट छैन। सो ओन्ली हाइजिन मेन्टेन गर्नु भनेर काउन्सिलिङ गर्नु नै इम्पोर्टेन्ट छ। ओन्ली the water, सोपहरू युज नगर्ने, लाइक यो जुन स्याम्पूहरू, कुनै डिटर्जेन्टहरू यस्तो चाहिँ युज गर्नु हुँदैन। यसले चाहिँ स्किनलाई झन् इरिटेसन गरेर झन् प्रब्लम कज गर्छ, किनभने इरिटेसन भयो, उसलाई चिलायो, उसले स्क्रच गर्यो, अल्सर्स भयो, इन्फेक्सन भयो, झन् अरू समस्या भयो नि त। त्यस कारणले गर्दाखेरि फर्स्ट हामीले भन्ने नै हाइजिन मेन्टेन गर, wash with clean water and just use this undergarment चाहिँ एभ्री डे चेन्ज गर्ने र कटनको युज गर भन्यो। त्यतिले पनि भएन भने अनि त्यसपछि मात्रै हामीले उनीहरूलाई के गर्ने भनेर सजेसन गर्ने हो।
सो हामीले भजाइनालाई चाहिँ यो सेल्फ क्लिनिङ अर्ग्यानको रूपमा पनि लिन सक्यौँ doctor?
Exactly, it's a natural, nature has make like that way, होइन? जस्तो भजाइनल पिएच भन्छ, जुन सेक्रेसन त्यो चाहिँ एसिडिक हुन्छ, किनभने कुनै पनि अर्ग्यानिजम एसिडमा त बाँच्न सक्दैन नि, होइन? त्यस कारण चाहिँ नेचरले नै प्रोटेक्सन गरे हुन्छ कि। But when there is disease condition, कुनै रोग लागेपछि त्यो पिएच चेन्ज भएपछि अनि अर्ग्यानिजमले अट्याक गर्छ, अनि ट्रिटमेन्ट चाहिन्छ। त्यस कारण it's definitely, as you said, self पनि क्लिन भइरहेको हुन्छ। It's a natural way।
कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र अन्त्यमा चाहिँ यहाँले एसटिआइजहरू अथवा महिलाहरूमा हुने अरू थुप्रै हेल्थ इस्युजहरूबाट बच्नको लागि महिलाहरूले कस्तो खालको लाइफस्टाइल चाहिँ अपनाउनुपर्छ, बताइदिनुहोस् न।
पहिला त उनीहरूलाई एउटा क्लिननेसको कुरा नै भन्नु पर्यो, होइन? क्लिन राख्ने एरिया। कतिले टिस्यु पेपरहरू युज गर्ने हुन्छ, that is also not good, होइन? त्योले पनि इरिटेसन गर्न सक्छ। क्लिन राख्ने area, only wash with the plain water, plain water wash गर्ने एन्ड अन्डरगार्मेन्ट कटनको लाउने, एभ्री डे चेन्ज गर्ने, होइन? And the safer sexual practice भनिन्छ, जसमा चाहिँ सिङ्गल पार्टनर, होइन? सो मल्टिपल पार्टनर हुनेहरूमा बढी यो समस्या आउँछ, एसटिआईको प्रब्लम, सेक्सुअली ट्रान्समिटेड डिजिज भन्ने नै, जसको मल्टिपल पार्टनर छ, अब उनीहरूको स्टेटस थाहा हुँदैन नि, होइन? त्यो अभोइड गर्नु, सिङ्गल पार्टनर हुनु पर्यो। एन्ड if problem timely चाहिँ नि चेकअप गर्नु पर्यो, होइन? अब डायट मेन्टेन गर्नु पर्यो, जस्तो प्रशस्त पानी खाने, होइन? ग्रिन लिफी भेजिटेबल्सहरू खाने। These are the things।
So we're already at the end of the show र अन्त्यमा यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु doctor. It was a great pleasure talking to you. र हाम्रा दर्शकवृन्दहरूलाई पनि आज हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।